सन्चो भइदियो, राम्रो रमाइलो भए, रमाइलै हो।
अनि यो ठाउँमा चाहिँ यो चार तलामा चाहिँ एउटा अब्जर्भ गर्ने ठाउँ छ कि यहाँबाट चाहिँ फोटोहरू खिच्न मिल्छ। Hey guys, good morning, welcome to my new vlog. I hope you guys are doing absolutely great. Guys, अहिले बिहानको 5 बजेको छ होइन। अनि आज चाँडो उठ्नुको कारण भनेको चाहिँ आज हाम्रो आमा चाहिँ नेपाल फर्किँदै हुनुहुन्छ गाइज। करिब 3 महिना जति जापान बसेर नेपाल फर्किँदै हुनुहुन्छ। त्यही भएर आमालाई छोड्नको लागि नारिता एयरपोर्टतिर हामी जाँदैछौँ गाइज। सामान रेडी भइसकेको छ। अनि आमा अनि यता हुनुहुन्छ।
एकमा गएर बसौँला। सुस्तै सुस्तै हिँड्दै हिँड्दै ठिकै त हुन्छ नि।
त्यो झोला म लिन्छु।
छैन यो।
आज कहाँ जाने हामी?
होइन, असिलो होला नि।
होइन होइन, सधैँ यसरी बोकिराखेको त हो नि।
निन लाग्छ।
बसेर पासपोर्ट देखाउने भन्छ, पासपोर्ट देखाएर अरेर लास्टमा यो तान्ने हो। यत्तिकै तान्न गाह्रो हुन्छ, त्यो अर्को ल्याएर गाडा ल्याएर त्यसमा हालेर बाहिर निक्लिए हुन्छ। बाहिर नै मामा भइहाल्नुहुन्छ।
कस्तो लाग्यो त नि आमा जापानको?
रमाइलै छ, रमाइलो लाग्यो।
लगभग 3 महिनाको बसाइँ।
हो त, रमाइलो त लाग्यो के अरे, आफूलाई सन्चै नभएर क्या। आफूलाई सन्चो भइदियो, राम्रो रमाइलो भए, रमाइलै हो।
के के हेर्नुभयो त जापान आएर?
हेऱ्यौँ, ठाउँ ताल हेऱ्यौँ, माथि चढेर हेऱ्यौँ, समुद्र हेऱ्यौँ, अनि माथि उसमा चढेर हेऱ्यौँ।
समुद्र, टावरमा।
टावरमा दुई तिनवटा टावरमा हेरियो।
झुन्डिने झुन्डिने रेल चढ्यौँ, चिडियाखाना गयौँ।
चिडियाखानामा गयौँ, हल्का हल्कामा हेऱ्यौँ, जतासुकै घुम्यौँ।
ल फाइनली गाइज अहिले हामी नारिता एयरपोर्टमा आइसकेको छौँ होइन। नारिता एयरपोर्टमा आएर यता ट्रली खोलेर ट्रलीमा सामान राखेर अब हामी चाहिँ यता 4 तलातिर हो कि 3 तलातिर कता छ त्यतिर जान्छौँ गाइज। त्यो निदायो। र गाइज अहिले हामी चाहिँ यता बोर्डिङ गरेर अनि लगेसकेको छ त्यहाँ दिइसकेर अहिले चाहिँ यता रेस्ट गर्दैछौँ। अनि हाम्रो एकजना सर पनि भेटिनु भयो, सरसँग गफ गर्दै यहाँ चाहिँ मैले पहिला नै यहाँ एयरपोर्टमा काम गरेको थिएँ, सबै भेटाउनु भएको छ कि कहिलेको कहिलेको भेट्ने यसो भेटघाट पनि भइरहेको छ। यस्तो छ। आजको वेदर पनि एकदम राम्रो छ। अब चाहिँ हामी फ्लाइट कुर्दै। फाइनली गाइज अब आमाको चाहिँ जाने बेला आएको छ। अनि हाम्रो दाईसँग परिचय भयो, दाई आमा भएर अब यता डिपार्चर यहाँबाट जानुहुन्छ। आमाको जस 3 महिना आमासँग सँगै बसियो, रमाइलो भयो। अब आमा नेपाल जानुहुन्छ, एकदम दुःख लागिरहेको छ, एकदम नरमाइलो फिल भएको छ। यस्तै छ गाइस, यो जापानको नारिताको एयरपोर्ट हो। अलराइट गाइज, अहिले हामी चाहिँ यो नारिता एयरपोर्टको टर्मिनल 2 को 4th फ्लोरमा छौँ होइन। अनि आमाहरू गइसक्नु भएको छ। यता पछाडिपट्टि नेपाल एयरलाइन्सको यो प्लेन पनि आइसकेको छ। अनि यो ठाउँमा चाहिँ यो 4 तलामा चाहिँ एउटा अब्जर्भ गर्ने ठाउँ छ कि यहाँबाट चाहिँ फोटोहरू खिच्न मिल्छ। अनि यता प्लेनहरू आएको ठाउँ पनि हेर्न मिल्छ होइन। प्लेनहरू कहाँ छ भन्ने सबै कुरो देखिन्छ। यता ग्राउन्ड ह्यान्डलिङ गरेको कुराहरू पनि हेर्न मिल्छ। स्पेस चाहिँ ठुलो छ क्या, फराकिलो छ। तपाईँहरूसँग नि टाइम छ, टाइम स्पेन्ड गर्न चाहनुहुन्छ भने फुर्सदको समयमा यो ठाउँ पनि एकदम उपयुक्त हुन्छ गाइज।
नि मान्छे दिदीलाई।
र गाइज, अहिले म घर आइसकेको छु। I hope आजको भिडियो मन पऱ्यो होला। मन परेको खण्डमा लाइक गर्नु होला। यदि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। Thank you for watching. See you in next vlog. Bye.